हर्क साम्पाङले प्रतिनिधि सभा सदस्यको लागि उम्मेद्वारको रूपमा भोजपुरबाट ध्रुव राईलाई सिफारिस गरेका छन्। हेर्नुहोस् है साथीहरू, ध्रुव राई भनेको नेकपा एमालेको युवा नेता पनि थिए साथीहरू, प्रदेश कमिटी सदस्य पनि थिए साथीहरू, र चाहिँ ट्याम्के मयु गाउँपालिकाको पूर्व अध्यक्ष पनि थिए। हेर्नुहोस् है साथीहरू, र अहिले उनले आफ्नो नेकपा एमाले पार्टी छोडेर धरानका मेयर हर्क साम्पाङले खोलेका संस्कृति पार्टीमा आबद्ध भएका छन् साथीहरू। पार्टी परित्याग गरेर अहिले नयाँ पार्टीमा आएसँगै संस्कृति पार्टीमा भोजपुरमा ठुलो सम्भावना बोकेको मान्छे आयो भनेर समर्थकहरूले अहिले वाहवाही गरिरहेका छन्। हेर्नुहोस् है साथीहरू, तपाईँलाई थाहा छ ध्रुव राई एउटा राजनीतिक इतिहास बोकेको व्यक्ति हुन्। उनी युवा कालदेखि राजनीतिमा लागेर यो अवस्थासम्म आइपुगेका एउटा सम्भावना भएको र निडर नेताको रूपमा उनलाई जिल्लामा चिनिने गरिन्छ साथीहरू। नेकपा एमालेमा हुँदा पनि उनी निडर भएर विभिन्न आन्दोलनहरूमा नेतृत्व गरेका पनि थिए र दुई पटक त सोभियु सभापति मात्रै भएर क्याम्पसको राजनीति पनि उनले सम्हालेका थिए साथीहरू। हेर्नुहोस्, त्यसो हुनाले गर्दाखेरि विद्यार्थी राजनीति कालदेखि लिएर अहिलेसम्मको इतिहास हेर्ने हो भने ध्रुव दाईलाई अथवा ध्रुव राईलाई एउटा चाहिँ निडर नेताको रूपमा चाहिँ चिनिने गरिन्छ साथीहरू। र नेकपा एमालेको एउटा बलियो खम्बाको रूपमा पनि जिल्लामा ध्रुव राईलाई लिने गरिन्थ्यो। तर एक्कासी ध्रुव राईले किन पार्टी परित्याग गरेर संस्कृति पार्टीमा गए त साथीहरू? हेर्नुहोस् त साथीहरू, र भोजपुरमा संस्कृति पार्टीको चाहिँ सङ्गठन विस्तार त भयो, तर गतिलो उम्मेद्वार भएन। भोजपुरमा गतिलो मान्छे चाहिँ संस्कृति पार्टीमा छैन भन्ने किसिमको एक किसिमको भाष्य सिर्जना भइरहेको थियो। मान्छेहरूले त्यो किसिमको कुराहरू गरिरहेको अवस्था थियो। तर एक्कासी ध्रुव राईले पार्टी प्रवेश गरे संस्कृतिमा। त्यस पछाडि ओहो ल अब माटोमय माहौल बन्ने भयो भोजपुरमा। भोजपुरमा पनि एउटा चाहिँ संस्कृति पार्टीको गतिलो उम्मेद्वार आयो, अब भने चाहिँ संस्कृति पार्टीले भोजपुरमा जित्न सक्छ है भन्ने किसिमको चाहिँ कुराहरू मान्छेले गरेको देखिन्छ साथीहरू। यतिखेर माहौल हेर्ने हो भनेदेखि माटोमय बन्दै गएको छ भन्ने समर्थकहरूको आकलन रहेको छ। र भोजपुरमा अहिले विभिन्न वडादेखि लिएर विभिन्न गाउँमा विभिन्न ठाउँमा चाहिँ अहिले विभिन्न स्थानीय तहहरूमा संस्कृति पार्टीको सङ्गठन विस्तारको रूपमा चाहिँ अगाडि बढिरहेको छ, विस्तार गर्ने क्रम जारी रहेको छ र विभिन्न ठाउँमा स्थानीय कमिटीहरू गठन भइरहेको भन्ने कुराहरू खबरमा आइरहेको छ। हेर्नुहोस् है, र भोजपुरबाट अब चाहिँ उम्मेदवार सिफारिस कसलाई गर्ने भन्ने सन्दर्भमा पनि निकै लामो छलफल भएको, निकै लामो बहस भएको, विवाद पनि भएको भन्ने कुराहरू पनि यताकता सामाजिक सञ्जालमा सुन्न हेर्न पाइन्छ साथीहरू। र सिफारिस भइसकेका व्यक्तिहरू को को हुन् भन्ने कुराहरू पनि घाने घुने सुनिएको थियो बाहिर। तर एक्कासी ध्रुव राईको नाम हर्क साम्पाङले मेन्सन गरे र हर्क साम्पाङले भोजपुरबाट ध्रुव राईलाई चाहिँ उम्मेदवारी दिएको छ भनिसके पछाडि यतिखेर माहौल एकदमै ततिएर गइराखेको हामीले देखिरहेका छौँ। हुन त विभिन्न राजनीतिक दलहरूको पनि चर्चा परिचर्चा त्यत्तिकै रहेको छ। भोजपुरबाट शेरधन राईको पनि चर्चा त्यत्तिकै रहेको छ, अजम्बर काङमाङको पनि चर्चा त्यत्तिकै रहेको छ र अहिले त्यही हाराहारीको चर्चा र त्यस्तै किसिमको चाहिँ एक किसिमको सम्भावना भएको नेता भनेर ध्रुव राईलाई लिने गरिरहेका छन् मान्छेले। हेर्नुहोस् है, रासोपाको पनि यहाँनिर चाहिँ अब चाहिँ उम्मेदवार उठ्ने भन्ने कुराहरू आइरहेको छ, तर चर्चा भने तीनवटा पार्टीको एकदमै राम्रो भइरहेको हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ साथीहरू। यस्तै गरेर चाहिँ अब सुनसरी क्षेत्र नम्बर 1 बाट हर्क साम्पाङ उठ्ने कुरा छ, बालेन शाह झापा गए अरे केपी ओलीसँग भिड्नको लागि भन्ने कुराहरू पनि सञ्जालमा आइरहेको छ। हुन त हावा नचलिकन पात हल्लिँदैन भने जस्तै सामाजिक सञ्जालमा केही न केही कुराहरू काहीँ न काहीँबाट आएकै हुनुपर्छ, केही न केही जानकारी, केही न केही सुराग भएकै किसिमले चाहिँ सामाजिक सञ्जालमा आएको हुनसक्छ अथवा चाहिँ कसैले आकलन गरेर पनि त्यो कुराहरू आएको हुनसक्छ। तर हर्क साम्पाङले आफ्नो पार्टीको बारेमा आधिकारिक ध्रुव राईलाई चाहिँ भोजपुरबाट उम्मेदवार दिइसके पछाडि त त्यसलाई आधिकारिक मान्नै पर्यो साथीहरू। त्यसो हुनाले गर्दाखेरि पनि आजको भिडियोमा भोजपुरमा के छ त सम्भावना, ध्रुव राईको कतिको सम्भावना छ र हर्क साम्पाङले ध्रुव राईलाई उम्मेदवारी दिँदै गर्दा मान्छेहरूले के भनिरहेका छन् र यहाँनिर कस्ता किसिमका कमेन्टहरू आइरहेको छ विदेशबाट अथवा चाहिँ नेपालबाट अथवा यहाँ भोजपुरबाट कस्तो किसिमको प्रतिक्रियाहरू आइरहेको छ, आज हामी त्यो पनि हेर्नेछौँ साथीहरू। र चाहिँ अन्य राजनीतिक दलका नेताहरूको विषयमा र ध्रुव राईलाई पनि विभिन्न किसिमको आरोपहरू लागेको हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ र त्यो विषयमा पनि के भनिरहेका छन् आज हामी त्यतातर्फ लाग्नेछौँ, त्यो हेर्नेछौँ। र तपाईँको पनि स्वच्छ विचार के रहेको छ, कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन यतिखेरको माहौलमा यो देशको विषम परिस्थितिलाई सम्हाल्नको लागि एउटा गतिलो सरकार चाहिन्छ, एउटा चाहिँ निडर एकदम साहसी नेता चाहिन्छ, लिडर चाहिन्छ भनेर भनिराखेको समयमा यतिखेर एकदमै चर्चामा रहेको नाम हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने जस्ता व्यक्तिहरू जुन नयाँ राजनीतिमा आएका अनुहारहरू छन्, यिनीहरूको विषयमा पनि कस्तो किसिमको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ आज हामी त्यो हेर्नेछौँ। र ध्रुव राईको विषयमा आएका कमेन्ट्सहरू पनि हेर्नेछौँ। र ध्रुव राईलाई हर्क साम्पाङले यसरी भोजपुरबाट पार्टी परित्याग गरेर आएको, नेकपा एमालेबाट परित्याग गरी आएको नेतालाई तुरुन्तै प्रतिनिधि सभाको लागि चाहिँ उम्मेदवारी सिफारिस गर्नु के देखेर सिफारिस गरे त, ध्रुव राईसँग त्यस्तो पोटेन्सियल के छ त भन्ने हिसाबले चाहिँ दिए त हर्क साम्पाङ। किनभने हर्क साम्पाङले एकदमै कडा छन् मान्छे। हर्क साम्पाङले एउटा मात्रै गल्ती गरेको भेटे, एउटा मात्रै फटाई गरेको भेटे अथवा भ्रष्टाचार गरेको देखे उनले तुरुन्तै कारवाही गर्छन्, पार्टीबाट निलम्बन गर्छन्। यस्ता कडा मान्छेले ध्रुव राईलाई मन पराए भनिसके पछाडि ध्रुव राईसँग केही न केही चिज छ, ध्रुव राईसँग केही न केही पोटेन्सियल छ र ध्रुव राईसँग त्यस्तो सम्भावना छ जो भोजपुरमा अन्य राजनीतिक दललाई पछारेर अगाडि जान सक्छ भन्ने त्यस्तो के देखे हर्क साम्पाङले? पक्कै पनि केही न केही देखेर त उनले सिफारिस गरेकै हुन्। यो विषयमा पनि आज जनताले के भनिरहेका छन् त्यो पनि हामी हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। यतिखेरको समयमा निर्वाचन हुने भन्ने कुराहरू आइरहेको छ, माहौल तातिरहेको छ। सामाजिक सञ्जालमा लागेको राजनीतिक माहौल अहिले गाउँ गाउँमा पनि राजनीति माहौल बनिरहेको छ। विभिन्न राजनीतिक दलका मान्छेहरूले पनि आफ्नो माहौल कसरी बनाउने भन्ने सन्दर्भमा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको कुरा छ, कार्यकर्तालाई सक्रिय गराइरहेको कुरा छ र चाहिँ जनताले पनि यो विषयलाई निकै गहन ढङ्गबाट हेरिरहेका छन्। जनताले पनि जोखिरहेका छन्, एक एक इन्च नापिरहेका छन् कि भोजपुरमा प्रतिनिधि सभाको लागि को को उम्मेदवार छन् र ती उम्मेदवारहरू कस्ता छन्, पहिले उम्मेदवार विजय भएर गएका उम्मेदवारहरू को को छन्, उनीहरूले के के गरे र चाहिँ अब सम्भावना भएका नयाँ आएका नेताहरू को को छन् भन्ने सन्दर्भमा पनि जनताले एकदमै तौलिराखेको, जोखिराखेको हामीले देखिरहेका छौँ। तसर्थ पनि आजको यो भिडियोमा भोजपुरको सन्दर्भमा र जुन संस्कृति पार्टीको जुन नेपालैभरि जुन अहिले उम्मेदवार उठाउने छनौट गर्ने सन्दर्भको कुराहरू छ, यो कुरालाई कसरी लिइरहेका छन् जनताले त्यो हेर्नेछौँ। महत्त्वपूर्ण छ भिडियो र भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर, बुझेर, मनन गरेर, धारण गरेर तपाईँको निश्चल विचार, निष्पक्ष विचार, प्रतिशोध बिनाको विचार अहिलेको सन्दर्भमा को लाग्छ त्यो पनि लेख्नुहोला। र चाहिँ तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई के लागिरहेको छ, नेपालको राजनीतिक माहौल तपाईँले कसरी बुझिराख्नु भएको छ त्यो विषयमा पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट चाहिँ म लाग्छु कमेन्ट हेर्नतर्फ। र यहाँ अब एउटा पोस्ट आएको छ, हर्क साम्पाङले गर्नुभएको छ। आदरणीय भोजपुरवासी आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालि भोट बदलेर चुनाव चिन्ह माटोमा सबैले भोट ओइराउनु होला। ध्रुव राईज्यूलाई संस्कृति पार्टीको प्रत्यक्ष तर्फ उम्मेदवार बनाएका छौँ। जय माटो जय देश भनेर ध्रुव राईलाई यसरी चाहिँ तपाईँले फोटो पोस्ट गरेको देखिराख्नु सक्नुभएको छ हर्क साम्पाङको फेसबुक पेजबाट। अब उहाँले यति पोस्ट गरिसके पछाडि भयो कि भोजपुरको लागि चाहिँ ध्रुव राई उम्मेदवार कन्फर्म हो र उम्मेदवार पक्का भइसके। अब यति भइसके पछाडि संस्कृति पार्टीको उम्मेदवार जो ध्रुव राईलाई सिफारिस गरियो अथवा मनोनयन गरियो, अब यहाँ कस्तो किसिमको चाहिँ विचार आइरहेको छ त, जनताले के भनिरहेका छन् त ध्रुव राईलाई हेर्नुहोस् है। अब पारुहाङ रुछेम्बुङ राई लेख्नुहुन्छ शुभकामना भनेर फर्स्टमै कमेन्ट आएको छ। यस्तै गरेर स्पन्दन राईले लेख्नुहुन्छ भोजपुर बन्नुपर्छ अब, जय देश जय माटो जय संस्कृति महाअभियान भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर पवन चामलिङ लेख्नुहुन्छ जय माटो जय देश भनेर लेख्नु भएको छ। यस्तै गरी किरावा छा लेख्नुहुन्छ जय माटो भनेर लेख्नु भएको छ। जय माटो जय माटो गुड लक गुड लक भन्ने आएको छ धेरै।
सरू राई लेख्नुहुन्छ, जय माटो जय श्रम संस्कृति पार्टी भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर नन्दिता राई लेख्नुहुन्छ, शुभकामना छ भनेर लेख्नु भएको छ। यस्तै गरेर अब की वार बालेन सरकार भनेर फेरि यस कुमार भन्ने आइडीबाट चाहिँ यस्तो किसिमको कमेन्ट आएको छ। हेर्नुहोस् है। गुड लक जय माटो भनेर गङ्गा राई गङ्गाले लेख्नु भएको छ। यसै गरेर माटोले जित्नु नै देशले जित्नु हो, जय देश भनेर अनरामजी बाबुले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब सबैले शुभकामना दिइराखिएको देखियो। हेरौँ साथीहरू। शेर्पा केसाङ लेख्नुहुन्छ, टेम्के मयुङ गाउँपालिकाको मयुङको जङ्गलतिर सुम्निमा पारुहाङको मूर्ति लथालिङ्ग लडिरहेको थियो, त्यो मूर्तिको हाल खबर के छ हौ पूर्व अध्यक्षज्यू भनेर फेरि शेर्पा केसाङले यहाँनिर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब ट्याम्के मयुङ गाउँपालिकाका अध्यक्ष ध्रुव राईलाई मूर्तिको केस जुन कुराहरू आइराखेको थियो, यो कुराको विषयमा चाहिँ ध्रुव राईले धेरैचोटि स्पष्टीकरण दिइसक्नु भएको हामीले देखिरहेका छौँ र यो विषयमा आधिकारिक ध्रुव राईले भ्रष्टाचार गरेको छ भन्ने कतै पनि कहीँ कतै पनि आएको खबर भन्ने हामीले सुनेका छैनौँ। यो आरोप मात्रै हो भन्ने खबरहरू पनि धेरै आइरहेको छ र चाहिँ ध्रुव राईले यो फटाइ गरे भन्नेहरूले पनि आरोप लाउनेहरू पनि धेरै छन्। खैर, यो विषय ध्रुव राईले नै दिनुहुन्छ अब, किनभने कार्यक्रममा विभिन्न कार्यक्रममा उहाँ हिँडिराख्नु भएको छ, पक्कै पनि यो विषयमा उहाँ बोल्नुहुन्छ होला भन्ने मलाई लागेको छ र यो विषयमा उहाँले क्लियर गर्न जरुरी पनि छ। यसै गरेर पूर्ण राई लेख्नुहुन्छ, पूर्ण जबेगु लेख्नुहुन्छ, रोको कि हाँसेको हौ यो मान्छे भनेर लेख्नु भएको छ। यसै गरी बाजेन्द्र राईले लेख्नु भएको छ, रक्षजीको पहिचान नै विदेशीको दलाल जस्तो छ हेर्दा, यो जुनीमा त होइन, जुनी हुने भए अर्को जुनीमा चाहिँ तपाईँको इच्छा पुरा होला। मेरो मूल्याङ्कन कक्षा 9मा पढ्दाको फेबलस एन्ड असोपको कथा आज भोलि मलाई धेरै याद आउँछ हौ। अहिले को विदेशी दलाल जेन्जी फेन्जीहरू र्यापे ट्यापे नयाँ नयाँ केटाकेटीहरूको मन्त्री प्रधानमन्त्री बन्ने इच्छा देखेर भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, 9 कक्षाको अङ्ग्रेजी विषयको एउटा चाहिँ फेबलस भन्ने जुन स्टोरी थियो, त्यो स्टोरी उहाँले चाहिँ यहाँनिर मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है। यस्तै गरेर कुमार जङ बस्नेत लेख्नु भएको छ उहाँले, शेरधन र ध्रुवबीच के को फरक छ र भोट दिने? एउटै सिद्धान्त बोकेको यी दुई मध्ये अहिलेको परिस्थितिमा अवसर र पदको लागि पार्टी छोडेर नयाँ हुन तयार भएका ध्रुवभन्दा शेरधन नै ठिक होलान्। म एमाले लगायत कुनै पार्टीको झोले होइन भनेर फेरि कुमार जङ बस्नेतले यस्तो किसिमको लेख्नु भएको छ। हेर्नुहोस् है विचार। यस्तै गरेर भूमिराज राई लेख्नुहुन्छ, उहाँ कडा मान्छे, कडा स्वभावको हुनुहुन्छ। धेरै पहिला 7-8 वर्ष पहिला उहाँ टेम्के मयुङ गाउँपालिकाको अध्यक्ष हुनुहुँदा आफै गैँती बेल्चा चलाउँदै गाडी हिँड्ने बाटोका लागि श्रमदान गर्दै गरेको मैले भेटेको थिएँ। उहाँ त्यति बेला एमालेको तर्फबाट पालिका अध्यक्ष बन्नुभएको थियो क्यार। जित उहाँकै हुनुपर्छ, जय माटो भनेर भूमिराज राईले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। अब अहिले उहाँले यो कुराहरू उकाउँदै गर्दाखेरि हर्क साम्पाङले वास्तवमा ध्रुव राईलाई किन सेलेक्सन गरे भन्ने कुराहरूमा बाहिर कुरा चलेको कुरा पनि यही नै रहेको थियो कि ध्रुव राई अलिकति कडा छन्, मान्छे अलिकति बोलाइ कडा छ, तर काम गर्ने सन्दर्भमा र जनताको माग पुरा गर्ने सन्दर्भमा चाहिँ उनी दत्तचित्त भएर लाग्छन्, कसैको मुख ताक्दैनन्, आफै श्रमदान गरेर पनि हिँड्छन् भन्ने कुरा चाहिँ धेरैले गरेको हामीले यहाँनिर सुनिरहेका छौँ र देखि पनि रहेका छौँ। र आज ठ्याक्कै यो कुरा उहाँले भूमिराज राईले यहाँनिर कमेन्ट गर्नुभयो र यो नेचरसँग हर्क साम्पाङको नेचर मिलेको कारणले गर्दा पनि ध्रुव राईलाई चाहिँ सेलेक्सन गरेको हो भन्ने कुराहरू हामीले सुनिरहेका छौँ साथीहरू। र ध्रुव राईको विषयमा उठेका विभिन्न कुराहरू छ, प्रसङ्गहरू छ, यो विषयमा पनि हर्क साम्पाङले धेरैजनासँग सोधपुछ गरेर बुझेर अनि चाहिँ ध्रुव राई फिट छन्, ध्रुव राई भोजपुरको लागि सही छन् भन्ने हिसाबले छानेको अरे भन्ने हल्लाहरू पनि आइरहेको छ। त्यसो हुनाले नेचर पनि मिल्ने, काम गराए पनि मिल्ने र चाहिँ ध्रुव राईको एक्सन र हर्क साम्पाङको एक्सन पनि मिल्ने भएको कारणले ध्रुव राईलाई छानिएको हो भन्ने कुराहरू आइरहेको छ। साथीहरू, तपाईँलाई यो विषयमा कस्तो लाग्छ आफ्नो विचार पनि लेख्नुहोला है त। यस्तै गरेर मानबहादुर कुलुङ लेख्नुहुन्छ, सबै भोटर्सको सोच परिवर्तन भएको होस्, जितको शुभकामना उम्मेद्वारलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर जय माटो भनेर निवा लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर काजी खड्का काजीले लेख्नुहुन्छ, भोजपुरको खानेपानीको पाइप चोरलाई उम्मेद्वार अलि ठिक भएन हौ भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, यो किसिमको आरोप फेरि उहाँले लाउनु भएको छ।
प्रवीण आण लेख्नुहुन्छ, सबै ठाउँमा राई मात्र उम्मेद्वार देखिन्छ त, अब यसोहरू राई कल्चर पार्टी राखिदिउँ, नाम चुनाव चिन्ह सुँगुर, यसो गरे कसो होला भनेर प्रवीण आणले पनि लेख्नु भएको छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ, हेर्नुहोस् है। अब यो विषयमा चाहिँ उहाँले कुन रूपमा लेख्नुभयो, कुन रूपमा भन्नुभयो, यो चाहिँ बडो अचम्मको कुरा छ। हेर्नुहोस् है, हर्क साम्पाङको पार्टीमा धेरै अन्य जातिको मान्छेहरू पनि उम्मेदवार भएको हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा, र सामाजिक सञ्जालमा त्यो कुराहरू हेरिरहेका छौँ। तपाईँले हेर्नुभएको छैन कि बरु अन्य पार्टीमा हेर्दाखेरि चाहिँ बरु चाहिँ आफ्नै जात जातिको मान्छेहरू पो धेरै छ कि भन्ने त्यो चाहिँ देखिन्छ। यसो तुलनात्मक हिसाबमा हेर्ने हो भने बरु चाहिँ पुराना पार्टीमा, पुराना राजनीतिक दलमा अथवा चाहिँ अन्य नयाँ भनिएका पार्टीहरूमा, राजनीतिक दलहरूमा चाहिँ बरु आफ्नो जाति बेसी समुदाय पो मिसाएको हो कि भन्ने त्यो देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो विषयमा चाहिँ हर्क साम्पाङको पार्टीलाई चाहिँ आफ्नै जाति मात्रै उठायो भन्ने चाहिँ यो चाहिँ अलिकति अन्याय हुन्छ कि जस्तो पनि लाग्छ। त्यो निश्चित रूपमा यसलाई चाहिँ गम्भीर ढङ्गबाट अध्ययन गरेर कसको पार्टीमा कुन जाति बेसी छ अथवा के हो भन्ने कुरा चाहिँ त्यो हुन्छ। र एउटा कुरा भूगोलले पनि अलिकति फरक पार्छ। जस्तै पूर्वमा अलिकति राई लिम्बू पनि बेसी छन्, जात जातिको हिसाबले पनि चाहिँ अलिकति बाहुल्यता छ। त्यसो भएको हुनाले अलिकति बढी त्यो जात जातिको उम्मेदवार हुनु स्वाभाविक कुरा हो। तर पनि समग्रमा हेर्ने हो भने चाहिँ अन्य पार्टीको अथवा अन्य जातिको, अन्य धर्मको मान्छेहरूलाई पनि स्थान दिएको चाहिँ देखिएको छ है। यस्तै गरेर रायन थापा लेख्नुहुन्छ, यदि रासोपा भोजपुर पुगेन भने सोचौँला, तर भुलचुकले पनि रासोपा भोजपुर पुग्यो भने अरूको चान्स छैन भनेर लेख्नु भएको छ। यस्तै गरेर संस्कृति पार्टी समर्थक भन्ने पेजबाट भ्रष्टाचारी देशद्रोही भनेर विरोध गर्ने कुनै आधार छैन, त्यही भएर पास्टर भन्यो, जेपिटी फोटो एडिट गर्यो, कमेन्ट गर्यो, किनकि हर्क साम्पाङ विरोधीहरूको मुटुमा हर्कवाद खिल झैँ गाडिएको छ, त्यसैले मन शान्त पार्नलाई प्रोफाइल सर्च गरिराखेका हुन्छन्, कतिखेर स्ट्याटस आउँछन् र मुटुको खिल हल्का पारौँ कमेन्ट गरेर भनेर बिचराहरूलाई गाह्रो छ भनेर संस्कृति पार्टी समर्थकले चाहिँ यहाँनिर कमेन्ट यस्तो किसिमको गर्नुभएको छ। हेर्नुहोस् है। अब यस्तै गरेर बरुणवाल बिरही खेमराजले लेख्नुहुन्छ, म चाहिँ भोजपुरको पावादुमा गाउँपालिकाको मतदाता हुँ। उहाँ ट्याम्के मयुमा यो पालि एमालेमा पालिका अध्यक्ष हारेको मान्छे हो र उहाँ एमालेमा गाउँपालिका जित्न नसक्ने हैसियत भएको अवसरवादी चरित्रको तुच्छ क्षुद्र बोली वचन भएको नयाँ बोतलको पुरानै लोकल ठर्रा हो। त्यसकारण उहाँसँग सिङ्गो भोजपुर परिचित छ। जमानत जोगाउनु भयो भने धन्यवाद भन्नु। भोजपुरमा जित्ने भनेको नेकपा एमाले भोजपुरले हो, जसले जेसुकै भनोस् भनेर बरुवाल बिरही खेमराजले यो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, विचार हो, समर्थन हो, जसले जसलाई समर्थन गर्दा पनि भयो। उहाँले भोजपुरकै मान्छे हो, गाउँपालिका अध्यक्ष हारेको भन्ने खालको कुराहरू गर्नुभएको छ। खैर उहाँले सही कुरा गर्नुभएको होला उहाँको ठाउँमा। अब यो विचारलाई तपाईँले कसरी लिनुहुन्छ लेख्नुहोला। सबै राईहरू मात्रै रहेछ उम्मेदवार भनेर केशर गुरुङले लेख्नु भएको छ। देश र माटोलाई माया गर्ने मान्छेहरूलाई लाल सलाम छ भनेर लेख्नु भएको छ। संस्कृति पार्टी हो कि बाल्टी राईहरूकै मात्रै हो कि क्या हो गाँठे, यो राई र ऊ राई मात्र सुन्छु त भनेर धामी झप्परले लेख्नु भएको छ। हेर्नुहोस् है, विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू। यस्तै गरेर सागर विक्रम विसुन्केले लेख्नु भएको छ, एमालेको विद्यार्थी राजनीतिबाट उदाएका ध्रुव राई ट्याम्केमयु गाउँपालिकाको अध्यक्ष पदमा एकपटक विजयी र एकपटक पराजित भए। त्यसपछि एमाले भित्रको आन्तरिक राजनीति, अवसरवाद र महाधिवेशनपछिको असन्तुष्टिबाट दिक्क भएर उहाँले पार्टी नै परित्याग गर्नुभयो। पद, टिकट र सुविधाको लोभभन्दा आत्मसम्मान ठूलो ठानेर पार्टी छोड्नु आजको राजनीतिकमा दुर्लभ साहस हो। पछिल्लो चरणमा उहाँ संस्कृति पार्टी प्रवेश गरी तत्कालै भोजपुरबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी एकल रूपमा दर्ता गर्नुभएको छ। आज पार्टीका अध्यक्ष हर्क साम्पाङले उहाँलाई उम्मेदवारीको टिकट दिएका छन्। भोजपुरे जनताले गाउँपालिकामा एकपटक जिताएर एकपटक हराए, यसले उहाँलाई न देवता बनायो न अपराधी। तर अब प्रश्न गम्भीर छ, बारम्बार मौका पाएर पनि भोजपुरबाट पुल रोजगारी र सम्भावनालाई अलपत्र पार्ने पुरानै अनुहारलाई फेरि किन मत दिने र त्यही पुरानो अनुहार त नयाँ पार्टीका अनुहार ध्रुव राईलाई चाहिँ किन मत दिने स्पष्ट पारिदिनु पर्यो। नयाँ उम्मेद्वारज्यू सोच सामाजिक सञ्जाल भनेर फेरि सागर विक्रम विसुन्केले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर अन्य कमेन्टहरू हेर्दै जाँदाखेरि यहाँनिर धेरै विचारहरू आइरहेको छ साथीहरू। आदरणीय भोजपुरवासी आमाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, 36 वर्ष हेरियो अरूलाई, यसपालि माटोलाई हेर्नुहोला भनेर हर्क साम्पाङ समर्थक सर्लाही भन्ने पेजबाट यो किसिमको कमेन्ट आइरहेको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, यो पटक भोट परिवर्तन गर्नुपर्छ है भोजपुरे आमा बाबु, दाजुभाइ, दिदीबहिनी सम्पूर्णले, जय देश जय माटो भनेर लेख्नु भएको छ। धरानको सबैभन्दा ठुलो मान्छे भन्ने पेजबाट चुनाव चिन्ह माटो पार्टी हर्क भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्य थुप्रै किसिमका चाहिँ कमेन्टहरू आइरहेको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर जय माटो जय माटो भनेर धेरै लेख्नु भएको छ। र अब यतिखेर हर्क साम्पाङको उम्मेदवारको विषयमा पनि धेरै राई पार्टी भन्ने खालको कुराहरू पनि आइरहेको छ र अब यो विषयमा धेरैजनाले बोलिरहेका छन् र हर्क साम्पाङलाई पास्टर भन्ने किसिमको चाहिँ आरोपहरू पनि लगाइरहेको हामीले सुनिरहेका छौँ र यो विषयमा पनि धेरैजना व्यक्तिहरूले आफ्नो विचारहरू लेखिरहेको हामीले देखिरहेका छौँ र विभिन्न समयमा विभिन्न किसिमका आरोप प्रत्यारोपहरू आइ नै रहेको हुन्छ हर्क साम्पाङमाथि पनि र चाहिँ हर्क साम्पाङको उम्मेदवारको विषयमा पनि धेरै कुराहरू उठिरहेको छ। अब नयाँ पार्टी हो, नयाँ पार्टी र नयाँ अब चाहिँ उम्मेदवारहरू आउँदैछन्। अब भोलिको दिनमा यो पार्टीले यदि जितेर गयो अथवा बहुमत पायो अथवा सरकार बनायो भने अब भोलि कुन तरिकाले काम गर्छन् भन्ने किसिमले पनि मान्छेले आकलन गरिरहेका छन्। अनि एक थरीले चाहिँ जित्दैन भन्ने पनि छ, एक थरीले जित्छ, हर्क साम्पाङले धेरै मत ल्याउँछन् भन्ने खालको कुरा पनि आइरहेको छ। र अब धेरै सिट ल्याउने र एकै सिट ल्याउँदैन, म एकै सिट ल्यायो भने यस्तो गर्छु भनेर चाहिँ च्यालेन्ज दिनेहरू पनि धेरै छन्। तर अब यो विषय यतिखेर च्यालेन्ज दिने भन्दा पनि नयाँ पार्टी भएकोले गर्दाखेरि भोलिको दिनमा यो पार्टीले के गर्ला त, भोलि जितेर गयो भने के गर्ला, त्यस पछाडि जितेर गएर पनि यो जुन भनेका कुराहरू छ ती कुराहरू गरेन भने यो पार्टीलाई चाहिँ यो पार्टी गलत हो अथवा यो पार्टीका मान्छेहरू गलत हुन् भन्ने कुराहरू होला। तर अहिलेको सन्दर्भमा हर्क साम्पाङको संस्कृति पार्टीलाई कुनै किसिमको ब्लेम लाउने ठाउँ छैन, किनकि यो नयाँ पार्टी हो। अब पुरानो पार्टी भएको भए पटक पटक सरकारमा गएर पनि जनताको माग पुरा गरेन भने यस्तो भएन भन्नु एउटा असन्तुष्टि जनाउनु आफ्नो ठाउँमा थियो। तर नयाँ पार्टी भएकोले यो विषयमा कुनै बोल्नुपर्ने कुराहरू छैन। अब भोलिको दिनमा सरकारमा गएर अथवा भोलिको दिनमा चाहिँ नेतृत्वमा पुगेर पनि गरेन भने त्यतिखेर भन्ने दिन आउँछ। एउटा सचेत नागरिकले त्यति बेला खबरदारी गर्नुपर्छ, भन्नुपर्छ, त्यो हो कुरा खासमा। र आज जुन ध्रुव राईलाई भोजपुरबाट चाहिँ एउटा उम्मेदवार घोषणा गर्नुभएको छ हर्क साम्पाङले र यो विषयमा आएका विचारहरू पनि थुप्रै प्रकारका विचारहरू आए। अब यो विचार तपाईँलाई कस्तो लाग्यो र आफ्नो तपाईँको विचार के छ त्यो पनि तपाईँले लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै भेट्नेछु। सबैको जय होस्। नमस्कार।